600 पर्यो।
हजुर।
पराल किन्दा त्यस्तै पर्यो, दाना किन्दा त्यस्तै पर्यो। दुधको बजार चाहिँ छैन, त्यो भएर गाह्रो छ। भनेको सबभन्दा बजार होइन, सबभन्दा ठुलो समस्या भनेको हामीलाई बजारकै समस्या हो।
हजुर।
अब बजारमा लाँदा अब मूल्य छैन, मूल्य नहुँदाखेरि हामीलाई गाह्रो भइरहेछ। दाना पानी महँगो भइदियो, बजारको अब दुधको मूल्य कम भइदियो, त्यो भएर धेरै गाह्रो भनेको बजारबाटै छ। भैँसी 15वटा।
15वटा।
हजुर।
थप योजना बनाउनु भएको छ?
थप योजना अब बाँध्ने ठाउँ छैन करे, अब बाँध्ने ठाउँ भएसम्म त थप्ने नै हो भैँसी।
हजुर।
होइन, अब यो नयाँ संरचनामा 12वटा भन्दा अट्ने भएन।
हजुर।
अब दुधको बजार मूल्य पाइए, अब यस्तै बाँध्ने ठाउँ नि अलि राम्रै भए त बढाउँदै जाने नै हो।
हजुर।
यसलाई अब घटाउने पक्षमा त छैन। अब केही सिप नलाए अब यतिमै नि बस्नुपर्ने हो। मन्त्रालयबाट गरियो अहिले अब 26 लाख भनौँ न।
हजुर।
26 लाख मन्त्रालयबाट गरियो अनुदान प्राप्त।
हजुर।
अनि यता घरेलुबाट गरियो, भेटनेरीबाट गरियो अनुदान सानो सानो।
हजुर।
त्यही हो। ठुलो रकम भनेको मन्त्रालयबाटै अनुदान प्राप्त भयो 26 लाख।
हुन्छ।
कमाउन हामीले कमाइयो, नकमाएको होइन। अब यही व्यवसायबाटै सुरु गरियो, घर बनाइयो होइन।
हजुर।
यही व्यवसायबाटै अब घर कटेराहरू बनाइयो, अनि खेत किनियो।
हजुर।
7-8 लाखको खेत किनियो।
हजुर।
अनि अब यिनै संरचनाहरू यिनै बनाउँदै बनाउँदै आइयो, साना साना बनाउँदै आइयो। अहिले नयाँ ठुलो अब अनुदान प्राप्त भएर ठुलो लगानी गरियो।
हजुर।
26 लाख लगानी भइसक्यो।
हजुर।
यो खोर व्यवस्थापन अनि भैँसी राँगाहरू थपथाप गर्दाखेरि 26 लाख लगानी भइसक्यो।
हजुर। हजुर।
दैनिक दुध अहिले 85-90 लिटरसम्म गएको दिनको।
हजुर।
दैनिक कति आउँछ ठ्याक्कै थाहा छैन है मलाई।
हजुर।
महिनाको 2 लाख।
हजुर।
2,25,000सम्म आउँछ होला। 57 सालदेखि।
हजुर।
57 सालदेखि दुईवटा भैँसीबाट सुरु भयो। त्यस पछाडि बढाउँदै बढाउँदै आएर अहिले 15वटासम्म, 16-17वटासम्म बनाइयो।
हजुर।
अनि दुधको बजार त पहिला भन्दा अहिले छैन, पहिला नै थियो बजार, अहिले बजार भाउ पाउनै गाह्रो छ, दुधको बजार त्यति छैन। हामी भैँसी पालनबाट सन्तुष्टि छौँ, तर बजारको दुधको भाउ चाहिँ अलि बजार नपाउनाले गाह्रो छ। दाइ पानी बन्द है अब।
यो रड तात्नलाई यता यो करेला हाल्न छेकेन त नि यहाँ।
छेक्यो त नि, लाइनबाट तताउँदै आउँदो रहेको छ।
सोला नि भुइँमा हेर्छ नि।
को? म आएको थिएन यार, यो त कति भयो आएको थिएँ पहिले।